भेटेको मान्छेहरू आयो। ओ उहाँ आउनुभयो, चिनेछ हिजो आएको? को आयो चिन्यो? ल
सन्दीप
चिन्यो भाइ, यता आउनु त। उसलाई चिन्यो? यता बस्नु, यता बस्नु।
कान्छा
चिन्यो? को? जानु नजिक, नजिक जानु, नजिक। को कान्छा? हौ कान्छा चिन्यो?
अब बोल न।
बोल न। ल हात समात दाईको, दाई हो, समात्नु भाइ, समात्नु त, दाईले समात्नु ल।
ऊ दाजु होइन, दाजु
कान्छा कहाँ गयो भन्नु न।
अहिले लजाउँछ नि,
यो पहिल्यैदेखि लजाउने अरे क्या।
लजाउने कि मान्छे।
पहिला कसरी बोलाउनु त्यसरी बोलाउनु न के भन्छ।
कान्छा भन्छ फेरि, हजुर भन्थ्यो पहिला त, अहिले लजायो धेरै पछि भेटेर।
ल आज हाम्रो भाइ सन्दीप दाजु भेटायो हो? खोल्नु न, खोल्नु न, तपाईँले बोलाउनु न यार भाइलाई।
खोल न खोइ आएको होइन, कपाल त काट्नुपर्छ है, लामो भयो।
अब भाइ कुन भाइ? तपाईँ कुन भाइ?
म माइला हो,
तपाईँ माइला। अनि यो भाइ कान्छो।
कान्छो हो।
कति भयो हराएको?
हराएको अहिले भाइ हराएको 9 महिना भयो, कार्तिकबाट हराएको हो,
9 महिना। कुन महिनादेखि हराएको?
कार्तिकबाट हो,
कार्तिकबाट हराएको। आज अनि भाइ कान्छा होइन?
कान्छा भाइ हो।
अनि तपाईँलाई कस्तो लागेछ भाइलाई भेट्नुभयो होइन त?
एकदमै खुसी लागेको छ होइन।
हजुर।
अब सर्वप्रथम त तपाईँलाई धन्यवाद छ होइन, धेरै धेरै होइन।
होइन होइन, मलाई भन्दा नि कस्तो लागेछ भन्नु। हजुर हजुर।
एकदमै खुसी लागिरहेको छ। अब जानुपर्छ है आज ल घर।
उसलाई अलिक एक किसिमको इमोसनल फिलिङ भयो होला, त्यो भएर नबोलेको होला होइन। त्यो त हुने नै भयो।
पहिला नि अलि लजालु टाइपको।
अनि पहिल्यैदेखि लजालु,
तपाईँ आज हाम्रो विगत 9 महिनादेखि अर्थात् कार्तिक महिनादेखि ताप्लेजुङ, भाइ भनिदिनु न कहाँ, कुन जिल्ला, कुन गाउँ तपाईँ?
जिल्ला ताप्लेजुङ जिल्ला हो होइन, मेरिङदेन गाउँपालिका 2, साङखाक्रा 4 हो घर चाहिँ।
हजुर हजुर हजुर। तपाईँको शुभ नाम?
मेरो शुभ नाम आश्री लिम्बू, आश्री यक्सो लिम्बू हो।
आशवीर लिम्बू। तपाईँ चाहिँ हाम्रो भाइ सन्दीपको कुन दाई?
म माइला दाइ हो।
माइला दाई।
हजुर, सन्दीप कान्छा भाइ हो।
सन्दीप चाहिँ कुन भाइ हो? कान्छा। कान्छा कान्छा रुको हो दाईको मायाले। ल अब हाम्रो यहाँ
अलिक इमोसनल फिलिङ भयो होला। आऊ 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 जुमे, घर जाने अब
अब घर जानुपर्छ मजाले ल, पसिना आएछ, गर्मी हुन्छ नि उता।
अब यो यस्तो गर्मी लागेको छ होइन।
हाम्रो मैले गत 4 दिनबाट भाइलाई पाएँ। भाइको चाहिँ त्यो खुट्टा कुकुरले टोकेको थियो नि कान्छा, अनि भाइको रगतै सरी थियो। अनि मैले धोइदिएँ पनि भाइको खुट्टामा, तपाईँले देख्नुभयो होला, पानी हालेर साबुन लगाएर धोइदियो। पहिले त मलाई बहिनी कहाँ हिँडेको भनेको, म बहिनी होइन म भाइ हो भनेको थियो भाइलाई। अनि त्यहाँदेखि भाइ हो भने, अनि भाइ चाहिँ कहाँ घर भनेको ताप्लेजुङ भने। अनि के नाम भने सन्दीप लिम्बू भने। के लिम्बू भनेको याक्सो भन्छ। खोइ दाईहरू भनेको दाईहरू छैन भन्छन्।
खै आमा बुवा, आमा बुवा मरिसक्यो भने।
अझै अनि दाई त रहेछ त भाइ। सन्दीप खोइ किन नबोलेको?
बाबा आमाहरू पनि छन्, बाबा आमा।
अनि उसलाई खगेन्द्र यक्सोको नाम चाहिँ थाहा रहेछ।
हजुर।
खगेन्द्र यक्सो खोज्ने क्रममा डम्बर यक्सो फेला पऱ्यो। अब ठिकै मान्छे फेला परेछ।
हजुर।
ए
उहाँ के सुजेश, उहाँहरू चाहिँ छिमेकी छिमेकी सुजेश
सुरेश, हजुर। अहिले हामीसँग चाहिँ याक्सो समाजका काठमाडौँ उपत्यकाको अध्यक्ष हुनुहुन्छ।
उपत्यका, यक्स समाज काठमाडौँ उपत्यका।
हजुरले यो भाइ सन्दीपलाई हिजो पनि भेट्नुभयो, अस्ति पनि भेट्नुभयो, कस्तो महसुस भयो, अनुभव गर्नुभएको छ, के छ?
अब यो एउटा कस्तो एकदमै पहिलाको उसको अब घर छोडेर हिँड्नेदेखिको सम्झिँदा चाहिँ दुःख लाग्छ।
हजुर
हुन त परिवारले माथि यो तमरा एफएमदेखि लिएर आफ्नो मान्छे नातागोता सबैलाई कल गरेर सोधे खोजे, प्रहरीलाई पनि भने, तर बेपत्ता, पत्तो लाग्न सकेन। अब ऊ कहाँ कहाँ गयो त्यो त उसलाई मात्रै थाहा होला, हामीलाई थाहा छैन। अब लकिली भनौँ हाम्रो भाग्य भयो, तपाईँले भेट दिनुभयो, तपाईँले चाहिँ अब सबै हामीलाई कन्ट्याक्ट गरेर बोलाउनु भयो होइन। र हुँदा हुँदा त्यो मेरो मार्फत फेरि अब माथि गाउँमा
पसिनै पसिना आएछ।
हजुर हजुर।
हामीले यो सन्दीपको परिवारलाई कन्ट्याक्ट गरौँ। अब गाउँमा एकजना हेम यक्सो हेड सर हुनुहुन्छ होइन, उहाँ मार्फत चाहिँ हामी कन्ट्याक्ट भयो। किनभने गाउँतिर अलिकति वाइफाईको समस्या, कम्युनिकेसनको समस्या, त्यसो भएकोले गर्दाखेरि हेड सरबाट, अब हेड सरको छोरा चाहिँ उहाँ नै हुन् होइन, उनीहरू दुई भाइ छन् यहाँनिर।
ए हजुर हजुर हजुर
अब हेड सरलाई पनि म धेरै धन्यवाद दिन्छु। अब सम्पूर्ण धन्यवाद काठमाडौँ यक्स समाज काठमाडौँ उपत्यकाको हाम्रो मेरो टिम, यहाँको टिम र हाम्रो दाजुभाइ नेपालभरिका मात्रै नभएर देश विदेशमा रहने यक्सो परिवारबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र हामी एकदम कृतज्ञ छौँ र हामी आभारी छौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
अब तपाईँले अब यहाँसम्म गर्नुभयो होइन, अब चाहिँ अब माथि उनीहरूको आमा बुवाको इच्छा अनुसार उसलाई चाहिँ लाने। अब त्यहाँदेखि उता तपाईँले दिएको सल्लाह अनुसार उसलाई अरू फर्दर चेकअप गर्ने र आवश्यक परेमा काठमाडौँ ल्याएर उपचार गर्ने। अब अहिले उसको छेउमा भन्नु मिल्छ मिल्दैन, अलिकति चेकअप चाहिँ गर्नुपर्ने स्थिति देखियो होइन, त्यो हामी गर्छौँ। अब अहिले चाहिँ अब उसको दाजुलाई हामी दिइपठाउँ, तपाईँले दिइहाल्नुहोस् होइन, हामीले दिउँ अनि उनीहरू सही सलामत माथि पुगोस्। यस्तो छ। अब उसको दाइ यहाँ आइपुग्नलाई पनि निकै स्ट्रगल गर्नु पर्यो होइन। अब त्यो स्ट्रगललाई त्यो सबै हामीले यहाँनिर यक्सो समाज काठमाडौँ उपत्यकाले चाहिँ अब फेरि माथि पुगुन्जेलसम्मको चाहिँ हामी यसो बन्दोबस्त मिलाउँछौँ।
हजुर, त्यो भनेको आर्थिक।
आर्थिक पक्ष नै भयो।
हजुर, केही हजुरको केही छ?
नमस्ते। सर्वप्रथम त तपाईँलाई धेरै धेरै thank you so much. तपाईँले नै अब सोसियल मिडिया थ्रु चाहिँ तपाईँले चाहिँ पोस्ट गरिसकेपछि हाम्रो यक्ष समाजबाट चाहिँ हामीले चाहिँ उहाँ मेरो त काका पर्नु हुँदो रहेछ।
हजुर। ए तपाईँको काका?
हजुर, काका पर्नु हुँदो रहेछ।
ए हजुर
उहाँलाई उद्धार गर्नु पाउँदाखेरि चाहिँ एकदम मलाई खुसी लाग्यो।
हजुर
अनि तपाईँलाई चाहिँ हाम्रो समाजको तर्फबाट पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर केही भन्नुहुन्छ?
हजुर नमस्ते, म शर्मन यक्सो। जो व्यक्ति चाहिँ मेरो साइनोले भाइ पर्नुहुन्छ।
हजुर।
अब यो मान्छे हराउनु, बेपत्ता हुनु भनेको स्वाभाविकैले अब अलिकति राम्रो कुरो होइन, तर यो घटना हुँदा हुँदै पनि अब यो बेखुसीभित्र खुसी चाहिँ हजुरले गर्दा नै हामीलाई हाम्रो परिवारमा खुसी मिलेको छ। हजुरको यो समाजसेवी यो अब निरन्तर रहोस् त भन्नुपर्ने हुन्छ, तर यस्तो घटना अरू हजुरले अब होइन यस्तो घटना नघटोस्, तर घटिहाल्यो भने पनि हजुरको जुन एउटा छ then, त्यो देनलाई हजुरले निरन्तरता दिनुहोला र सम्पूर्ण यक्सो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
नहोस्। हजुर धन्यवाद।
खुसी छौँ, हाम्रो भाइलाई भेटाइयो। लगभगै उहाँको बाबा आमा, आफ्नो आफन्ती, गाउँघरको साथीभाइहरू अवश्य पनि खुसी हुनुहुन्छ। त्यसको लागि हजुरलाई धेरै धन्यवाद। यहाँदेखि उता आउने अब व्यवस्थाहरू, घर सरसल्लाह, दाजुभाइ सरसल्लाहहरू छँदैछन्।
हामीसँग हाम्रो यहाँ अधिवक्ता हाम्रो
नमस्ते, म चाहिँ सुमना लिम्बू, यो जिम्मा दिएको चाहिँ म दिदी छु।
हजुर,
भाइलाई पहिल्यैदेखि अब हराएर खोज्ने प्रयास त गरेको थियो, धेरै पछाडि अब राम्रो मान्छेको हातमा पर्नु भएको छ होइन। हजुरलाई धेरै धेरै धन्यवाद, भाइले हेरचाह गरिदिनु भयो। म लगायत सबैजना यक्सो परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। भाइ, तपाईँले आफ्नो भाइ भेट्टाउनु भएको छ। यो भाइलाई धेरै स्याहार गर्ने हाम्रो यहाँ पहेँलो लुगा लाउने हुनुहुन्छ। यहाँ एकछिन आएर केही बताइदिनु।
धेरै धन्यवाद छ है त।
यहाँ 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 भाइको नजिक आएर भाइलाई स्याहार गर्ने पनि, भात खुवाउनेदेखि लिएर के छ, कस्तो, कति दिन भाइ बस्यो अनि कति दुःख गर्नु पर्यो, केही छ?
दुःख त्यस्तो केही छैन। अब भाइ आउनुभयो, राख्यौँ भाइलाई, खाना खानु दियौँ अनि भाइलाई राम्रोसँग बस्नु भन्यौँ, बस्नुभयो, मान्नुभयो, त्यही नै खुसी लाग्यो। भाइ कतै गइदिएन। त्यसो।
ल, धन्यवाद। हामीले एउटा सानो यो भाइलाई जिम्मा लगाएको एउटा कागज पनि छ। हामीले स्थानीय प्रहरी के अरे प्रहरी बिटको हलदारलाई राखेर अनि गाउँको अनि हामी यो चाहिँ याक्सो समाजका अगुवा र उहाँको दाईलाई राखेर एउटा चाहिँ आज जिम्मा दिएको एउटा चाहिँ हामीले कागज पनि बनाएछौँ। हाम्रो म्याडमले यसलाई पढेर सुनाइदिनुहोस् न।
उठ्ने हो म।
पढिदिनुहोस् न।
यो चाहिँ हामी सबैजना मिलेर हजुरहरूको सबैको सहमति भएको अनुसार लेखेको छ। आजको डेट राखेको छ 2082 साल 4 महिना 2 गते। रिपोर्ट विषय चाहिँ सन्दीप यक्सोबारे विषयमा अनि बिचमा चाहिँ हाम्रो यक्सो परिवार वर्ष 23को जन्ममिति 2059 असोज ताप्लेजुङ मेदिङदेन गाउँपालिका वार्ड नम्बर 2 पावा निवासी सन्दीप यक्सो श्री बलबहादुर यक्सोको नाति श्री माइत बहादुर यक्सोको छोरा कान्छा 2081 कार्तिक 20 गतेदेखि हराइरहेको र हालमा काठमाडौँ महानगरपालिका 11 थापाथली सुकुम्बासी बस्तीमा संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री दल महर्जन कामीले 2082 साल असार 31 गते भेटिएर यक्सो समाज उपत्यकाका अध्यक्ष श्री डम्बर यक्सोलाई सम्पर्क गरी जानकारी गराइदिनु भएको र डम्बर यक्सोले सन्दीप यक्सोको परिवारलाई खबर गरिएर सन्दीप यक्सोको दाजु श्री आसबहादुर यक्सो गाउँबाट काठमाडौँ आई बुवाको आमाको चाहना र सबैको सल्लाह अनुसार निज सन्दीप यक्सो निज दाजु आसबहादुर यक्सोलाई तपसिलका व्यक्तिहरूले उपस्थिति र साँची प्रमाण लिएर जिम्मा लिएको तपसिलमा पनि पढ्ने हो।
तपस्वी।
तपसिलमा फर्स्टमा रहेको छ प्रहरी प्रतिनिधि थापाथली पुलिस पोस्ट, दुईमा रहेको छ डम्बर यक्सो अध्यक्ष यक्सो समाज काठमाडौँको अध्यक्ष हो उहाँ चाहिँ काठमाडौँ। अनि त्यस तिनमा रहेको छ भुवन सिंह यक्सो उपाध्यक्ष, चारमा रहेको छ दिलबहादुर यक्सो सचिव, ज्ञानेन्द्र यक्सो कोष अध्यक्ष, शर्मान यक्सो सदस्य, सुजेश यक्सो सदस्य, अनि अर्को अरू रहेको छ बुझिदिने आसबहादुर यक्सो दाजु उहाँ चाहिँ, अनि बुझाउने श्री दल महर्जन कामी उहाँ हुनुभयो। त्यही हो द्वारा लिखित सुन्नेमा लिने धन्यवाद।
हुन्छ, धन्यवाद। यो म तपाईँलाई उहाँको दाईलाई म यो उहाँको उपचारको विषयमा म थोरै जानकारी गराउन चाहन्छु। अस्ति हामीले भाइको उपचार, हामीले भाइको टिटनासको सुई पनि हालिसकेको छ। अनि हामीले 30 गते नै भाइलाई रेबिजको सुई हानेको छ। भाइको कुकुरले टोकेको हुनाले रेबिजको सुई हानेको छ। अनि हिजो 1 गते दुईवटा सुई हानेको छ, तिनवटा सुई हानिसकेको छ रेबिजको। अब दुईवटा हान्न बाँकी छ। यो 5 गते चाहिँ दुईवटा सुई हान्ने छ भाइको लागि। अब भाइ उता जाँदै हुनुहुन्छ। म भाइलाई यो कागज म दिन्छु। यो चाहिँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हामीले गरेको हो। अहिले अब भाइले ताप्लेजुङमा लिएर जाँदै हुनुहुन्छ, त्यहाँ स्थानीय हस्पिटल पनि होला, त्यहाँ लगेर यो सुई हान्नु होला, भाइलाई सुई लगाइदिनु होला र राम्रो भाइको उपचारमा सहयोग गर्नुहोला। भाइ अलिकति मानसिक चाहिँ सन्तुलनमा अलिकति कमजोर छ, भाइको उपचार होस् भन्ने म चाहन्छु। र भाइलाई यसरी भेट्टाएर यहाँहरूको चाहिँ साथमा मैले चाहिँ दिन पाउँदा म आफै पनि चाहिँ अत्यन्तै खुसी छु। एउटा भाइलाई तपाईँहरू परिवारसँग मैले जोड दिन पाएँ। भाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। भाइको जीवनमा चाहिँ अझै सुधार होस् भन्ने म चाहन्छु। हुन्छ भाइ, ल कान्छा भाइ, ल यता है, ल मैले भाइलाई चाहिँ अब जिम्मा दिएँ है। ल ल ल भाइको अब भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भाइलाई म अहिले हामी चार पाँच दिन भयो भाइलाई हामीले राखेको, हाम्रो एउटै परिवार भएर बसेको।
एउटै परिवार भएर बसेको।
ल भाइ, ल भाइलाई म यो खाजा लगाइदिन्छु, ल ल यो खाजा लगाइदिन्छु, ल ल ल जानुपर्छ, जानुपर्छ, ल ल है, ल भाइ, ल है, उता हेर न, उता हेर न, ल ल ल उता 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 कान्छा,
ल यता उठ न।
ठिक छ, ठिक छ।
ल ल ल
याचुङलाले यसो हो।
ए है।
ल ल कान्छा, ल ल यहाँहरूलाई धेरै धेरै धन्यवाद है, है त हस्। अब ल साइलो भाइ, भाइको राम्रो याद गर्नुहोला। म याक्सु समाजका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई पनि।
तपाईँहरूले आफ्नो परिवार पाउनु भएको छ, यो संजोग हो, यो संजोग
हजुर
यो चाहिँ अब त्यो फोटो
भएको छ। धेरै